इज्जत गयो। यसलाई कुलकी बुहारी भनेर भित्राको, यो त कुलङ्गार्नी रहेछ। मैले आज तिमीहरूलाई ठुलो प्रमाण दिन्छु यसको। मेरो कुरा त तिमीहरूले पत्याउँछौ कि पत्याउँदैनौ, तर प्रमाण त बताउला नि।
के प्रमाण हो भन्न, भन् छिटो भन्। के
होइन, हुन चाहिँ के भयो कि त्यस्तो?
के भयो हेर्न त पनि नकराइकन, म आवेगमा आछु। यहाँ हेर,
आमा पनि जतिखेर नि आवेगमा आउँछन् यार।
कता हो यो मोबाइलको खप्पर हो पनि। लु हेर, लु हेर्नु, लु हेर, लु हेर।
ओहो,
के को ओहो यार, राम्ररी सुन न, सुन्छौ कि सुन्दैनौ? ओहो, बुझे के बुझा छौ?
त्यही कालेसँग अँगालो जोडेर बसेछ त्यसले त।
अनि अँगालो जोडे त कुरा पनि बुझ्नु पर्यो नि। लु हेर, लु हेर, यहाँ के कुरा गरेछ, लु हेर, लु लु भिडियो कस्तो गरेछ, लु हेर।
आमामामामामामा,
त्यो कालेले मन्सुर पछाडिबाट ती हात लगाएर त्यसरी शरीर छोएको, लु यसरी छुन्छन्।
यो कहाँ कहाँबाट कुन कुन बेला देख्छ यसले?
लु हेर त, अर्काको स्वास्नीलाई यसरी छुन्छन्। लु हेर प्रमाण, मैले प्रमाण यी लु हेर, लु हेर, लु हेर, लु हेर, चाहिँ कसो गर्छ, लु हेर, देखिस् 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 नि, लु लु हेर्नु।
यसले त उल्कै गर्ला, सम्झाउनु सम्झिन यसले।
अब यस्तो भिडियो तिमीहरूलाई मैले प्रत्यक्ष देखाएको छु। लु हेर, अझै तेरो स्वास्नीको लु हेर, लु हेर त, हेर कसो गरे, कस्ता कुरा गरे, लु हेर, लु हेर्न सकिनस् नि। अनि यसलाई अब के गर्ने, लु भन। हाम्रो यत्रो वर्षौँ वर्षौँदेखि जोगाएको इज्जत यो हिजो आएकी यो नखर माउलीले हाम्रो इज्जत माटोमा मिलाउने।
होइन, हामीले यत्रो देखि देखि यत्रो प्रमाण भेट्टै भेट्टै पनि यो लाज पचाएर यो घरमा किन बस्छ के फेरि? यो खुरुक्क आफै गइदियो नि ननिकालिकन।
त्यही भने यस्तो केटा रहेछ त किन बिहे गर्नु पर्यो?
खोइ सम्पत्ति होडप्नलाई बिहे गरे कि होली नि, सम्पत्ति त खानालाई त धेरै चालखेल गर्न पर्यो।
लाज सरम केही भयो नि तँलाई? त्यसरी अर्काको छोरामाथि घरमा चाहिँ बुढा हुँदा हुँदा अँगालो मारेर बस्नुलाई जङ्गल जङ्गलमा
किन चुप लाएर बस्या त्यसै अलक्षिने? यहाँ के हो, सत्य सत्य बोल, मलाई रात दिन किन नराम्रो बनाउँछेस्?
घर घोक्राएर निकालेर पठाउनु
भन्न भन् त, बाख्रा हेर्न गएको कि बोका हेर्न गएको?
घोक्राएर मैले कता घोक्राएर मन्टाएर निकाल्ने हो? तँलाई अरू पनि प्रमाण दिन पर्छ कि प्रमाण देखिस्? यो प्रमाण देखिस् कि अझै पनि दिन पर्छ? अझै त यो घरमा बस्छेस् कि निस्केर जान्छेस्, आफ्नो बाटो लाग्छेस्?
खै केही बोल्दिनँ, बोल्न बोल।
लुम्रुङ्ग पर कुकुरका मुख झार्ने गरेर बस्ने, अनि प्रमाण यस्तो। यहाँ हेर तेरो चर्तीकोलाई यो के गरे, लु हेर त, यो के गरेकी छेस्, यो के गरेकी छेस्?
धेरै छैन नि तिमीहरू आमा छोरा भएर पठाइदिइहाल्नु, यसलाई यसको आमा बोलाएर पठाउने हो कि यसलाई घरबाट निकाल्ने हो कि के गर्ने हो? मलाई त लाज मर्नु भइसक्यो, घिन लागिसक्यो मलाई।
अब आमा के
तैँले तेरो स्वास्नीलाई चुटेर पठाउँछस् कि मैले के गरौँ? मलाई यसको नाक मुख हेर्न मन छैन, निकालिहाल।
मैले के गर्नु हो? मैले हात हाल्न मिल्दैन, कुट्न मिल्दैन, तपाईँ गर्नु न जे गरे पनि।
तेरो स्वास्नीलाई किन मिल्दैन? तेरो स्वास्नीलाई मार्न पनि मिल्छ। यसलाई यहीँ पेट्रोल खनाएर दन दन आगो बाल्न मिल्छ।
मैले के गरेको छु त आमा?
उठ, के गरिस्? यो के हो, यो के हो? अझ के गरे भन्छस्?
म बाख्रा हेर्न लागेको बेलामा त्यो दाइ कहाँबाट आउनु भएछ, एकछिन बसेर कुरा गरेको मात्रै हो आमा।
तेरो दाइ, तेरी आमाले पाएको दाइ हो, तेरी आमाले पाएको। लु जा, तेरो पैसी त लु ला, तेरो स्वास्नीलाई के गर्छस्? लु गर, लु गर, तेरो स्वास्नीलाई कहाँ लैजान्छस्? लैजा तेरो स्वास्नीलाई, लैजा
अब मैले कहाँ लानु हो?
लैजा। म सक्दिनँ योसित, योसित सक्दिनँ म।
अब बाख्रा हेर्न गएको कि बोका हेर्न गएको?
हेर्न त बाख्रा नै हेर्न गएको, चौरमा बाख्रा हेरेर बसिरहेको थिएँ। त्यो दाइ कहाँबाट आउनु भएछ, बाटो परेको भएर अनि एकछिन त्यहाँ कुरा गरेर बसेको मात्रै हो बुढो, त्यस्तो नराम्रो के होइन।
कुरा गरेको मान्छे अँगालो हाली हाली कुरा गर्छ।
तँ किन चुप लगाएर बसेको छस् के?
खै
रिस उठ्दैन तेरो स्वास्नी अरूले अँगालो हाले देख्दा?
अब के गर्नु त, मैले हात हाल्न मिलेन, कुट्न मिलेन।
किन मिल्दैन? यसलाई मारेर फाल्दे।
यो भिडियो आमाले कहाँबाट कसरी कहिले खिच्नुभयो त्यो त मलाई थाहा छैन। अब मैले त्यस्तो नराम्रो केही गरेकै छैन।
यसले गोप्य रूपमा गरेकी थिइन् त, यसले कसैले नदेखुन् भनेर गोप्यमा गरेकी थिए। अनि मैले यो भिडियो ल्याएको त यो त सखमा गएकी छ के यतिखेर।
गोप्य नै गर्थ्यो भने घरभित्र बसेर अन्त कतै जान्थ्यो होला नि त आमा।
अब
त्यस्तो अब खुलेआम बाटोमा चौरीमा बसेर त्यस्तो गर्छु त अनि।
सुरु सुरुमा त त्यस्तै त्यस्तैमा हो बस्ने, बाटामा खुलेआम बिस्तारी मायाजालमा पसेपछि हो नि त चोठा चोठा बस्ने त। तेरो चर्ती गला अझ नाटक दह्राउँथेस्, अझ सत्य सावित्री बन्न खोज्छेस् अलक्षिणे, माग्ने कि छोरी थाङ्ने।
हाम्रो छोरा पनि छेरुवा परेछ नि। अब यसले एक घन्टा भात पकाउन ढिला गरी भने कति कुटाइ खान्थी।
अब मलाई मात्र दोष लाग्यो।
अब मैले छुन मिलेन कुट्न मिलेन भन्छ, भोग्दाएर पठान।
अहिलेको जमानामा त्यस्तो छैन के बाउ, त्यो कुरा बुझ्दैन। अहिलेको कानुन कस्तो छ,
अनि जमाना छैन त के गर्नु त छोरा? यो नाठो खेलाउँदै हिँड्छे, केटा खेलाउँदै हिँड्छे, कुलकी बुहारी भनेर ल्याएर संस्कारी बुहारी भित्र यो कुमारी केटी भनेर यो अलक्षिणे माइतैमा पनि केटा खेलाएर बसेकी रहेछ, अनि घरमा ल्याउँदा पनि नाठा खेलाएर बसेकी छे।
अब पठाइदिने नि। अब
अब के यो अन्याय र अत्याचार हामी सहेर यसलाई बुहारी भनेर यसको खुट्टा ढोग्ने कि आरती उतार्ने हो? के गर्ने हो अब?
झोला सोला सबै पोको पार जाऊ, को केटा हो त्यहीसँग जाऊ।
के ल्याएको थियो र पोको पार्ने? जस्तो आएकी छ त्यस्तै जान्छ।
कोही केटा होइन कि हजुरहरू किन कुरा बुझ्नुहुन्न भने?
कोही नभएको भए त भिडियो सबै देखाइहाल्यो नि को हो को होइन भनेर त। अब अँगालोमा
अब यत्रो इतिश्री देखेँ मैले पनि, अब के भन्नु के, अझै लात उतार कुरा गर्छ यो बुहारी।
अब हजुर कोही केटी साथीसँग बसेर कुरा गर्नुभयो भने अनि हजुरको गर्लफ्रेन्ड नै हो, केटी नै हो, हजुरले ल्याउनै लागेको भनेर भन्न मिल्छ त?
सँगै बसेर कुरा गरेको भए त ल छुट्टै हुन्थ्यो। यसो गरेर अँगालो हाल्ने, यसो गरेर कपाल चलाउने, सुमसुमाउने, के हो त्यो चाहिँ? अनि
फेरि एकचोटि दुईचोटि भेटघाट हो र भने घरिघरि भेट्न जाने, यसको अर्थ के हो के?
अनि कहिले गएँ त नि म घरिघरि भेट्नलाई?
एक दिन घरैमा भेटियो, अर्को दिन गोठालामा भेटियो, अब फेरि अर्को दिन झाडीमा भेटिएला।
त्यही भने हामी बाहिर गएको बेला घर आउने, घरमा भएको बेला बाहिर भेट्ने,
अनि
गोठालो गयो गोठालै।
त्यही त।
यत्रो समयसम्म बचाएर राख्यो इज्जत, ए घरको इज्जत जाला, राम्री बुहारी बे गरेर ल्याउला, घर गर्ली, सासु ससुरा हेर्ली, लोग्नी रिजौली, भएको एउटा छोरो छोरी भने पनि छोरो भने पनि पुलपुल गरेर हुर्काइयो, राम्रो बुहारी आएर घर गर्ली घर धान्ली भनेर आज मैले कति सपना बुनेर बसेको थिएँ। आज यही अलक्षिणी आएर मेरो घरलाई नर्क बनाई। यो अलक्षिणी मेरो घर त नर्क भयो।
हेर छोरो, अब गोठालोमा भेट्नेले घरैमा बोलाएर भेट्ने, झाडीमा भेट्ने भन्ने के बेर? यसले झाडी पनि कतिचोटि भेटिसक्यो यसले।
ल ल म केही पनि बोल्दिनँ, तपाईँहरू के के गर्ने हो गर्नु, म चाहिँ गएँ ल गाउँतिर यसो डुल्न जान्छु। मलाई यहाँ बसेर झन् दिमागमा त तात्छ त्यत्तिकै। जान्छु उतातिर घुम्नलाई।
कहाँ जाने तँ? कहाँ जानिस्? कहाँ जानिस्? तँ नामर्द भएर घर बिग्रिरहेछ। नामर्द स्वास्नीको चर्ती कला देखाएको छैनस्? मलाई जतिखेर पनि अझ जान्छु रे घरबाट। तेरो खोप्परुला, तेरो खोप कहाँ हिँडेको? कहाँ होस् तँ? तँ कहाँ होस्? कहाँ होस्? यहाँ बस, यहाँ बस, कहाँ हो? अझ भित्र जान्छस्? के गर्ने तेरो स्वास्नीलाई?
के पारा हो क्या त्यो,
सक्दैनस् तँ लाउन।
यसरी हुन्छ?
मलाई त हेपे कि यसले मलाई हेपे कि?
को केटा हो त्यो?
कोही होइन कि चिनेको।
जा बस्नु पर्दैन यहाँ, गयो हुन्छ आफ्नो बाटो गयो हुन्छ।
दिइहाल न दनक दिइहाल, यो जिरा एकदम
मलाई घुप्रा मुट्टी गर्न सक्दैनस् जा भनेर कोमिलालाई जा भने जस्तो गर्छ नामर्द नामले।
लहेटे लहेट जा यहाँ आउली फेरि यस्तोलाई घरभित्र हुनु हुन्न, अलक्षिण लाग्छ अब।
हेलो।
हेलो दाइ,
हजुर, भन त,
हजुरलाई एउटा कुरा भन्नुपर्ने थियो।
के कुरा हो र भन न।
दाइ, अबदेखि हजुर मलाई कहिले पनि नभेट्नु न है।
किन, के भएर
हुन त केही पनि भएको छैन दाइ, म एउटा विवाहित महिला भएर यसरी जहिले पनि हजुरसँग भेट्दा अलि राम्रो नहोला जस्तो भयो, त्यही भएर दाइ।
हो र?
हजुर,
गाह्रो पो पर्ने भयो त भनेपछि त।
हजुरले मलाई भेट्दा बोल्दा मेरो घरमा समस्या होला जस्तो छ दाइ, त्यही भएर अबदेखि हजुरले मलाई भेट्दा पनि नभेट्नु, बोल्दा पनि नबोल्नु है।
होइन, त्यस्तो भेट्नै नहुने बोल्नै नहुने तरिकाले त मैले खासै नराम्रो केही गरेको जस्तो लाग्दैन। के समस्या आउनु लाग्यो र?
जे समस्या आउन लागे पनि दाइ, अब हजुरले मलाई नभेटे नबोले त भइहाल्यो नि, बाँकी कुरा त हजुरले बुझिहाल्नुहुन्छ के अरे।
अब भेट त नहोला भन्ने कस्तो, अब एउटै बाटो पर्छ, भेट त भइहाल्छ नि। अब त्यस्तो खासै नराम्रो मैले केही भने जस्तो लाग्दैन, केही गरे जस्तो पनि लाग्दैन।
होइन, अब जे भए पनि भइहाल्यो दाइ, अब संयोगले भेट्नु भनेको त छुट्टै कुरा भइहाल्यो, तर अब यसरी धाइ धाइ मलाई भेट्न पनि आइ नराख्नु, मलाई अब फोनहरू पनि नगर्नु, त्यही हो दाइ।
ओहो, समस्या पो पऱ्यो त त्यसो भए त। यो भेट्नै नहुने बोल्नै नहुने भनेपछि त गाह्रो भयो त,
गाह्रो किन हुने हो र दाइ? केही गाह्रो हुँदैन, बरु हजुरले मलाई भेट्नुभयो भने बोल्नुभयो भने चाहिँ गाह्रो हुने भयो।
हो र?
हजुर।
ए, अब यो नभेट्दै नभेट्नु भन्नु पनि अब कहिलेकाहीँ त यसो भेटघाट त भइहाल्छ नि, कहिलेकाहीँ यसो भेट्दा त केही फरक नपर्ला। किन कसले के भन्यो र? तिम्रो बुढाले गाली गरे क्या हो?
बुढाले गाली गर्नुभन्दा नि म एउटा विवाहित महिला हो, अब मलाई अप्ठ्यारो लाग्यो, मलाई नभेट्नु भनेपछि त सकिगयो नि दाइ। बुढाले गाली गरे नि नगरे नि, सासूले गाली गरे नि, ससुराले गाली गरे नि नगरे पनि त्यो हजुरको समस्याको कुरा भएन।
होइन, यसो बुढाले गाली गर्यो भने भन है, म फेरि त्यसलाई सम्झाइदिन्छु। त्यो मेरो साथी नै हो, फेरि यसो गाली गर्ने पिट्ने ओर्ने गर्यो भने मलाई भन है, के समस्या पऱ्यो भने म सम्झाउँछु त्यसलाई।
होइन होइन, होइन, हजुरले सम्झाइराख्नु पर्दैन दाइ, उहाँलाई म आफै सम्झाउँछु, हजुरले चाहिँ यति भनेको मानिदिनु न।
मलाई पनि समस्यामा पार्ने भयो त तिमीले त। अब दिनमा एकचोटि यसो हेरेन भने खासै दिन गएछ नि लाग्दैन, के गर्ने होला त है?
केही नगर्ने दाइ, नभेट्ने नबोल्ने सिद्धियो। हजुर मसँग नबोल्दैमा नभेट्दैमा।
यो अरूभन्दा पनि नभेट्ने नबोल्ने भन्दा पो मलाई गाह्रो भयो त।
हजुर?
अरूभन्दा नि यो नभेट्ने नबोल्ने भन्दा पो मलाई गाह्रो हुने भयो त। दिनमा एकचोटि हेरिनँ भने त निन्द्रै लाग्दैन त मलाई त बेलुका।
होइन हजुर, अनि के अचम्म अचम्म कुरा गर्नुभयो हौ दाइ? भाङ खानु भएको छ हजुरले?
अचम्म त केही पनि होइन, खै आजभोलि के भएको भएको, तिमीलाई हेरेर यसो दिनमा एकचोटि भेटिनँ भने त राति त निन्द्रै पो लाग्दैन त हौ।
निन्द्रा नलागे नसुत्नु बरु है, मलाई चाहिँ अब नभेट्नु ल प्लिज।
अब नभेट्नु भन्दा पनि दिनमा यसो एकचोटि भेट्दा त कसैले केही नभन्लान्, म लुकेर आउँला नि यसो कतैबाट।
होइन, कस्तो कुरा नबुझ्नु भयो हौ दाइ तपाईँले? कुरा नबुझ्नु भएको कि नबुझे जस्तो गर्नुभएको हो?
कुरा नबुझेको भन्दा पनि कुरा त मैले बुझे हो, अब भेट्दै नभेट्नु भन्छौ त्यही भएर पो अलिक गाह्रो भयो त मलाई त।
अनि हजुरलाई चाहिँ मलाई नभेट्नु भनेर हजुरलाई चाहिँ के को गाह्रो हुने हो र?
खोइ के को गाह्रो के को गाह्रो, तिमीलाई त, तिमी त मलाई असाध्यै मन पर्न पो थालेछ त आजभोलि त।
ल दाइ, यस्ता कुरा नगर्नु, अबदेखि मलाई अप्ठ्यारोमा पर्ने कुराहरू कामहरू नगर्नु होइन। भयो, मैले फोन राख्थेँ ल।
फोन नराख न, तिमीलाई के अप्ठ्यारो पऱ्यो भने मलाई भन के बरु, म छु नि। तिमीलाई के साह्रो गाह्रो पऱ्यो भने
होइन, मलाई के ल दाइ, अब हजुर त्यस्तो नबुझ्ने जस्तो पनि मलाई लाग्दैन, हजुर बुझ्ने नै हुनुहुन्छ। अबदेखि चाहिँ मलाई भेट्ने फोन गर्ने काम नगर्नु है। हस् ल, फोन राखेँ।
फोनै पो राखी त। यो केटी मान्छेले नभेट्नु भने चाहिँ मलाई छिटो छिटो भेट्नु भने हो के? म प्रति अलि माया बढ्दै गएछ कि क्या हो, भेट्नै पर्छ।
कसलाई फोन गरिस्? कसलाई गरिस् फोन? फोनै हाले, उठ। फोन कसलाई गरिस्? उठ उठ भने। तैँले कसलाई फोन गरिस्? कसलाई फोन गरेर मलाई अप्ठ्यारो पर्यो? तँलाई के अप्ठ्यारो पर्यो? अबदेखि भेट्दिनँ रे। तँ हिजो भेट्थिस्, अस्ति भेट्थिस्। को हो यो? लक खोल, लक खोल, किन सुन्दिनस्? खोल भने। कोसित फोन गरिस्? लक खोल्दिनस् होइन? यो फोन फुटाइदिउँ, फुटाइदिउँ।
आमा
किन खोज्छस्? किन खोज्छस्? उता जा।
आमा, मोबाइल चाहिँ नफुटाउनु।
किन खोज्छस्? फुटाउँछु म, तेरो मोबाइल फुटाउँछु। कोसित फोन गरिस्? यो लक खोल, तेरो हात कहाँ हुन्? यो के लाखे कि? यो के राखे कि? यो के राखे कि? यसो गर, यसो गर, यसो गर, यसो गर।
कोहीसँग बोलाउने
छिटो भन, छिटो भन भने।
किन भनिदिन्छु? यो खोल, यो खोल, खोल, छिटो खोल।
आमा छोडिदिनु न।
कसित कुरा गरिस्?
कोहीसँग नि होइन आमा,
अनि अब अप्ठ्यारो पर्यो म भेट्दैन भनेर कसलाई भनिस्? हिजो अस्ति त भेट्दिरहेछस् नि त, भेट्थिस् कि भेट्दिन थिस्?
भेट्दिनँ थिएँ,
अनि किन भनिस् त यहाँ? यहाँ त्यो कसलाई फोन गरिस्? तेरो नाठोलाई फोन गरिस्? हँ, तेरो यत्रो चर्ती कला घर पछाडि आएर? हँ, यो मोबाइलको लक खोल तुरुन्त। त्यो को मान्छे हो फोन गर, म बोल्छु, म बोल्छु, छिटो फोन ला। खोइ छट, यो फोन छट, यो फोन छट, यो फोन छट। तैँले यत्रो चर्ती कला देखाउने होइन, हाम्रो आँखा छलेर घर पछाडि आएर कुरा गर्ने। दुनियाँ तेरो नाठालाई, तेरो कुन नाठो छ?
कोही पनि छैन आमा,
यो ल खोलिन छैन। आज तेरो पोइ र ससुरोको अगाडि मैले के गरेर देखाउँछु। हिँड हिँड हिँड, आइज। अझ कराउँछस्, अझ कराउँछस्। तेरो गल्ती दुनियाँ नाठालाई फोन गर्ने होइन। आज म तँलाई यहाँ बस, यहाँ बस। बुढा, ए छोरा, छोरा यहाँ आइज।
के भन्ने के हो?
छोरो खोइ
ओए आइज, किन किन
के भयो, किन कराइरहेको भने फेरि? अनि यसलाई किन लिएर आएको?
के चाहिँ भएन सोध्न तेरो स्वास्नीलाई, के चाहिँ भएन सोध, यहाँ सोध। तेरो
हे तेरि के भयो, के भयो? कति यो घरमा कचलो र यो झगडा हो?
पठाइदिएको मान्छेले किन लिएर आएको के फेरि तपाईँले चाहिँ?
पठाइस् तेरी स्वास्नीलाई मैले भने होइन, यति सजिलै तेरी स्वास्नीले घर छोड्दिनँ भनेर घर पछाडि गएर नाठालाई फोन गरेकी थिएँ, नाठालाई। ए मोबाइल खोसेर लिएर आएको, रेकर्डमा राखेछस् भने सुन, यसले के के कुरा गरी भनेर यो मोबाइलमा फोन गरेकी थिएँ, यसले नाठालाई फोन गरी। अरे भगवान्, म त कहाँ गएर हाम फालेर मरु भन्ने भयो। अब त म त सकिनँ, म त सकिनँ।
अनि उतैबाट उता पठाए हुन्थ्यो नि त, त्यो देखिदेखि घरमा किन लेख्छ त भने?
मलाई रिस नउठो है, मैले ल्याएको घरमा पागल जस्तो क्या बौलायो कि क्या हो?
अनि कसले ल्याएको?
मैले पो घरमा लिएर आएको रे।
अनि उता त्यस्तो कुरा सुनेपछि त्यहीँबाट उतैबाट उतै लखाटिदिनु पर्दैन? अनि
जा तैँले लखट, जा जा तैँले लखट तेरी स्वास्नीलाई।
जहिले पनि तपाईँ किन आमा जहिले पनि नराम्रो मात्रै सोच्ने, नराम्रो मात्रै किन बुझ्नुहुन्छ?
म थुतुनु चट्टिम थुतुनु सुतुनु, हँ अझ अझ थुतुनु, अझ थुतुनु, थुतुनु लाउँछस्, थुतुनु लाउँछस्। म नाठासित फोन गरेकी हो कि होइन?
होइन
मैले घरमा किन ल्याएँ रे? सबैले मलाई पो हेपे खानै हेप्न पनि मैले घरमा ल्याएँ। तेरी स्वास्नीमा पछाडि नाठासित फोन गरेको थिएँ, मलाई नभेट्नु भनी भनी। जताबाट पनि जसको आँखो पनि मै कुट्न सक्दैनस् तेरो स्वास्नीलाई, तलाउन सक्दैनस्।
जे जे गर्नु जति कुट्नु त कुटिरहेकै छ त तपाईँले। अब मैले कति कुट्नु भनेको, मैले किन कुट्नु पर्यो? तपाईँले कुटे भइगयो नि, निकालेर पठाइदिनु।
राम राम राम।
होइन, हजुर सत्य कुरा नबुझिकन घरबाट निकालिदिनु निकालिदिनु भन्नुहुन्छ कि सधैँभरि। मलाई यस्तो टर्चर दिनुभन्दा बरु त्यसैलाई बोलाएर के हो कुरो स्पष्ट पारे त भइहाल्छ नि। मैले भने त हजुरले पत्याउनु न, उसैलाई बोलाएर सोध्नु न, के उसैले भन्छ होला।
बोला बोला तेरो नाठोलाई बोला, आजै म वार्की पार गरिदिन्छु।
अब उसले
बोला तेरो नाठोलाई मैले वार्की पार यहीँबाट गर्छु।
मैले त के भनेर बोलाउने, मैले त्यस्तो नराम्रो उहाँसँग बसेर केही गरेकै छैन।
बोला। गरेकी छैन तैँले फोन लक खोल भन्दा किन खोलिनस्? लक खोल भन्दा किन खोलिनस्?
हो मैले फोन गरेर यस्तो यस्तो भएछ, मलाई यस्तो अबदेखि मलाई कहिले पनि नभेट्नु भने हो। मलाई बहिनी भनेर बसेको थियो, मलाई बहिनी मानेर एकछिन बाटोमा भेटेर बसेको थियो।
तेरो कोही पनि होइन भने किन भनिस् त?
अनि मलाई के थाहा त हजुरले कति बेला के गरी के भिडियो बनाउनु भयो त्यो त मलाई थाहा छैन। अनि एकछिन बाटोमा भेटेर बस्ने बित्तिकै हजुरले मलाई किन यति धेरै अत्याचार गर्नुहुन्छ?
बहिनी माने रे, बहिनी
बहिनी माने भए बाटोमा कुरी कुरी अँगालो मारेर टिका जोडेर बस्छ भने के कुरा गरे के हो?
त्यसरी चाहिँ बसेको थिएन बुवा, धर्म सम्झेर बोल्नु होला।
हाम्रो आँखा किन छारो हाले बुहारी तैँले?
के को धर्म? अब यहाँभन्दा प्रमाण तँलाई के चाहियो भन् त? यहाँभन्दा प्रमाण मैले के ल्याएर दिउँ? कति ठाउँ बसिस्, कति ठाउँ के के गरिस्, अब मैले के गरौँ के? म मर्न मात्र बाँकी छ, कि त मर कि म मर्छु। हामी दुईजनामा एकजना नमरिकन यो घर हुँदैन। लु भन्, म मर्दिउँ तेरो अगाडि, म मरु। जतिखेर पनि मलाई टुकसेको छन्। किन सुन्दैनस् क्या? किन सुन्दैनस्? किन सुन्दैनस्?
कति
किन सुन्दैनस्? कति कति घर लाटो गाडे
सुनिरहेको छु त, के सुन्नु पर्यो कि अझ योभन्दा?
तेरो स्वास्नीले मेरो मासु खाई, तेरो स्वास्नीले, तेरो स्वास्नी भित्रदेखि मेरो जिन्दगी बर्बाद पारी।
तिमीले पहिला खाइहाल्छ नि, पहिला यही बुहारी तपाईँलाई चित्त बुझाएको थियो, अहिले यही बुहारी घाँडो भयो।
अनि मलाई आछ कुट्याछ क्याउ क्याउ गरे मलाई।
तेरो आँखामा चाहिँ त्यतिखेर के मोतीबिन्दु लाथ्यो? तैँले चाहिँ हेरे होइनस् कि तैँले हेरे होइनस्?
तिमीलाई चित्त बुझ्यो भन्यो अनि मैले बे गरिदिएँ, अब मैले के भन्नु त अनि?
मेरो लागि बे गर्दै होस्,
तिमीले भनेर बे गरिदिए हो मैले।
यो पनि जोइटिङले फटाइरहेछ बुढी।
मलाई भनेर बे गरिदिस् कुकुर।
तिमीले त्यतिखेर त हुन्छ यो बुहारी राम्री छे, आखा कति राम्री, घर गएर खाइहाल्छ नि यतिको बुहारीले भनेर उफ्रिने त्यतिखेर मलाई केही नसोध्ने।
बत्ती बल्याएको थियो, बत्ती बल्याएको थियो भन्नु त भनेको थियो यसले।
अनि अहिले आएर चाहिँ तैँले के हेरिस्?
त्यही त, अहिले त बत्ती त ऊ कोठालतिर बाल्दो रहेछ।
ल र जा, तेरो स्वास्नी कहाँ लगेर पाल्छस् लिएर जा। ए मैले भिराइदिएको थिएँ, तँलाई मन परेछ तेरो स्वास्नी, लिएर जा।
अब मेरो घरै यहीँ छ त म कहाँ लिएर जानु त अनि?
तँलाई मैले पालेँ हुर्काएँ, आज आमामाथि यही अम्ला उठाउनलाई तैँले यस्तो गरे होस् होइन?
तिमीले चाहिँ पालेर अनि मलाई यही कुट्नलाई पालेको होला होइन?
कुट्ने त आउनु तँ जब मैले पाएको छोरालाई नकुटेर कसलाई कुट्ने त मैले?
हो पाएको भन्दैमा कुट्न पाइन्छ?
मूर्ख, एउटा स्वास्नी, एउटा स्वास्नी तलाउन सकेको छैन, रात दिन मलाई जता पनि नराम्रो गराएको छ, जता पनि नराम्रो गरेको छ।
लु मार नि त बरु, अनि आनन्द हुन्छ। अनि
यसको स्वास्नीले दुनियाँ नाठा बोक्दै हिँड्ने, मैले के गर्ने हो र? मलाई मर्न मात्रै बाँकी छ। मार मलाई, मार, मार मलाई।
अब मैले बोक भने
बसन तेरो स्वास्नी ल्याएर यो घरमा रात गति गरेर बस।
कस्तो होला, गयो भयो भने त्यही हो।
गए भइगयो नि रे। कहाँ जाने, कहाँ जानु भने मलाई?
कोसँग अँगालो मारेर बसेको थियो, कोसँग फोनमा कुरा गरेर बसेको थियो, त्यहीसँग जाने नि।
हजुर कोहीसँग फोनमा कुरा गर्नुहुन्न? कोहीसँग, कोही साथीहरूसँग, कोहीसँग यताउता कोहीसँग बस्नुहुन्न? कोसँग जा भने जहिले पनि आमा बुवाले त जा भने भने केही छैन ल, तर तपाईँले त भन्नु नहुने थियो नि। बिहे गरेर ल्याउने बेलामा देख्नु भएको थिएन? हँ, कहाँ जाने म?
गोठालो गएको मान्छे अँगालो मारेर बस्ने, घर पछाडि गएर फोनमा कुरा गरेर अबदेखि मलाई फोन नगर भनेर बस्ने।
कहाँ अँगालो मारेर बसी देखाउनु नि त उसलाई लिएर यहाँ प्रुफ गर्नु ल। जाने बाटो देखाइदिनु। कहाँ जाने म?
त्यो मोबाइलमा त
जाने ठाउँ कहाँ छ मेरो?
अझ मुख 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 मुखै लाग्ने होइन, अझ मुख मुखै लाग्ने होइन।
मोबाइलको भिडियो चाहिँ के हो त?
देखिस् तेरो स्वास्नी मुखमुखै लागेको, देखिस्?
म मुखमुखै लागेको देख्नुहुन्छ तपाईँहरूले? म माथि गरेको अत्याचार देख्नु भएन?
राम्रो बानी हुनु पऱ्यो नि, अनि अत्याचार गर्दैन।
के राम्रो बानी चाहियो, के राम्रो बानी चाहियो? जति सोझो भए पनि नहुने। अब किन सासू ससुरासँग मुखमुखै लाग्नु, किन बुढोसँग मुखमुखै लाग्नु?
हेर त त्यहाँ यत्रो गल्ती छिपाउने यसले, यत्रो गल्तीमा अझ थुतुनो लागि छ।
सकेसम्म नबोलेर आफ्नो घरमा सप्लिन्छ भने किन बिगार्नु भनेर चुप लाग्नु? अति गर्नुहुन्छ कि तपाईँहरूले फेरि।
यत्रो गल्ती गर्दा गर्दै ठाडै बोल्छे।
जा भनेछ जहिले पनि जा जा। म कहाँ जाने चाहिँ कहाँ ल भन्नु, म जाने चाहिँ कहाँ, जाने कहाँ, मेरो घर कहाँ?
आफ्नो घर जाने नि, आफ्नो आमा भट्टामा जाने नि।
माइतीमा गयो आमाले घर गरेर खा छोरी, अब बिहे गरेको छोरी माइतीमा आएर बस्नु हुँदैन आमाले भन्नुहुन्छ। घर आयो घरमा जा जा जहिले पनि जा भन्नु। कति के गरेर बस्नु म ल भन्नु? के
बानी बेहोरा गतिलो हुनु पर्यो नि। हाई हाई हुनलाई त बानी बेहोरा गतिलो छैन। लोग्ने रिजाउन नसक्ने, आमा रिजाउन नसक्ने, सासु ससुरा रिजाउन नसक्ने, झुन्डेर मर्जा गएर
मारिदिनु तपाईँहरूले, मारिदिनु बरु मलाई।
मर्न त आफू मर्न सक्दिनस्।
त्यही त, कहाँ जानु कहाँ जाने?
तँलाई म मारेर के मलाई जेलमा लगेर सडाम्ला भन्ने सोचेकी छेस्?
अरूको ज्यान मारेर आनन्दले घरमा बसौँला भन्ने छ त। अब के गरेर बस्नुहुन्छ बस्नु ल, मारिदिनु मलाई, तपाईँहरू मारिदिनु ल।
मलाई केही थाहा छैन, तँ मेरो घरको बुहारी हुने लायकको पनि छैनस्। म तँलाई यो घरको बुहारी मान्दिनँ। मेरो कुरा यति हो, म तँलाई मार्न पनि चाहदिनँ।
यही घरमा,
मेरो घरको बुहारी कुनै हालतमा पनि हुन सक्दिनस्। हिँड, आइज आइज, तँ पनि आइज, यहाँ आइज, यहाँ आइज, हिँड।
यही घरमा बस्न त यो घरको कुल इज्जत आमदानी अनुसार बन्नु पऱ्यो नि।
यसले त अति गरी, यसले त।
त्यही भने कि
लु आइज, म सक्दिनँ। तेरो बाउले पनि राम्ररी कुरा बुझ्दैनन्, तेरो बाउसित पनि सक्दिनँ म। लु भन, अब तेरो हातमा छ, के गर्ने के गर्ने?
अब के गर्ने नि, अर्कै बुहारी बिहे गर्ने नि। अब यसलाई चाहिँ के गर्ने भन्ने कुरा भयो क्या।
अनि यो घर हुँदा हुँदै भित्राउन मिल्छ? यसलाई कसरी लेखट्ने त, कसरी यसलाई यो घरबाट लिसो टाँस्या जसरी टाँस्या कि छे?
ल अब यसलाई चाहिँ के गर्ने, अब यसलाई मैले कुट्यो भने, हात हाल्यो भने भोलि महिला हिंसा भनेर मलाई मुद्दा हालिदिन बेर लाउँदैन। हेर्नु अब बरु जे गरे नि तपाईँले गर्नु, मैले केही पनि गर्न सक्दिनँ, म केही पनि भन्न पनि सक्दिनँ। हेर्नु
अब मैले गर्नलाई के बाँकी राखेको छु र, मैले के बाँकी राखेको छु र के गरौँ र यसलाई मैले घरबाट निकालु के? सक्दै सक्दिनँ। जति गरे पनि, जति पिटे पनि, जति लछारे पनि लिसो टाँस्या टाँसेरै बस्छे, फेरि गल्ती पनि गरेकी छे। अब सबै कुरा देख्यौ नि, त्यस्तो केटासित फोनमा बोल्ने यो
त्यही भने फेरि फोनमा मात्र बसेँ, भेट्न बाख्रा चराउनु पठाएँ, बाख्रा गोठालो गएको ठाउँमै
जहाँ गयो त्यहीँ भेटेको छ। त्यो केटासित त यसको त केही न केही त छ नि त, केही न केही त छ, नत्र त्यस्तो किन गर्छ यसले?
त्यही भने। फेरि डिभोर्स गरौँ भने नि ल्याम्मै लाएर आधी सम्पत्ति दिनुपर्छ कि।
यसलाई आधी सम्पत्ति, एउटा छोराछोरी छैन, बिहे गरेको 1-2 महिना भएको छैन, यसलाई आधी सम्पत्ति यसका बाउले दिन्छ आधी सम्पत्ति। यसलाई त कुटेर हुन्छ, पिटेर हुन्छ, यसलाई कुनै प्रमाण देखाएर हुन्छ, यो घरबाट निकाल्नुपर्छ।
त्यही त, आफै निक्लेर गइदिएदेखि पो हामीलाई सजिलो हुन्थ्यो, केही दिनु पर्दैन।
सबैले यसलाई त क्याङ क्याङ गर्ने, टोकस्ने सबैले गरेर यो निस्केर नगएर धर पाउली, यसले धर पाउली। एक दिन त यो घरबाट निस्केर त जानै पर्छ, जानै पर्छ।
अब जान त जान्छ होला, हाम्रो सम्पत्ति लिएर जान्छ नि, न बुझ्नु छैन कुरो।
मैले यसलाई त्यति सजिलै मेरो सम्पत्ति दिन्छु, त्यसको माइतीबाट ल्याएर भित्र आएको हो र मैले सम्पत्ति दिन्छु। यसका छोराछोरी छैनन्, छोराछोरी पा भएको त्यही पनि लु छोराछोरीको मुख हेरेर देऊ भन्नु, यसलाई म सम्पत्ति दिन्छु। बरु कसरी हुन्छ लु तेरो हातमा छ स्वास्नी तेरो हो, तँ बरु कतै हराउने पो हो कि तँ विदेश जान्छस्? विदेश गएर फोन पनि नगर्ने, कन्ट्याक्ट पनि नगर्ने, अनि सासु ससुरा भनेर कति दिन बसेर
म विदेश गएर नि के गर्नु, बरु विदेश जान्छु भनेर बरु कतै कतै गएर 2-4 महिना बसेर आउँछु म।
2-4 महिनासम्म पताउने हो कि होइन? न मेरो पोइ आउँछ भनेर ठपक्क बस्ने हो।
जतिन्जेल बसेँ त्यतिन्जेलै म बाहिर बस्छु नि।
बिगार्ने कि छोरी, बिगार्ने कि छोरी त ठुलो घर पाकी चाहिँ बस्यो भने के लिसो टाँसे यसरी।
अनि के गर्ने त लु, के गर्ने भन्नु न त। खोइ बाउलाई भन्यो, बाउले केही वास्तै गर्नु, हप्प फुलेर बस्छन्।
ए त्यो गाँडे बाउलाई के थाहा छ र, उसलाई के थाहा छ र, ए गर्ने हो, केही थाहा छैन उसलाई। अब आमा छोरा भएर कसरी हुन्छ यसलाई घरबाट निकाल्ने? मैले गर्ने जति गरेँ छोरा, मेरो सास मात्रै उम्किन बाँकी छ। अब तेरो योसित जिन्दगी जान्न होइन, ल भन त, जान्छ भने जान्छ भन भन।
जाँदैन नि, के गर्नु अब? अर्कासँग लागेको अनि केटीसँग कसरी जिन्दगी काट्न सकिन्छ भन्नु त लु।
त्यही त, तेरो पक्कै पनि यो स्वास्नीसित त जिन्दगी जान्न। तेरो भित्री मनले के भन्छ सोच एकचोटि। मैले आमाले बिगार्दिन लाएको यो घरबार भन्छस् भने पनि सोच, अझै सोच। तँलाई यही स्वास्नीसित जिन्दगी जान्छ भन्यो भने पनि बस छोरा, म केही भन्दिनँ, तर मलाई चाहिँ यो बुहारी हुँदिन। मैले योसित जिन्दगीमा मेरो बुहारी भनेर मैले यसलाई स्वीकार राख्न सक्दैन, मेरो लास्ट निर्णय। तिमीहरू लोग्ने स्वास्नीको मिलो महत्त्व छ। अब होइन हामी दुःख सुख जसरी पनि घर गरेर खान्छौँ भन्छौ भने त एकतिर रुख मुनि लर पनि पाल तेरो स्वास्नीलाई पाल्लास्, तर तेरो भित्री मनले यो स्वास्नीसित घर हुन्छ कि हुन्न के भन्छ लो सोच।
अब के सोच्नु क्या आमा, अब मैले के भन्नु भने बिहे गरेको 1 महिना नि भएको छैन, मैले के भन्नु भन्नु त लु। अब के मिलो महत्त्व हुन्छ? अब फेरि न के आमा हामीले न गलत सोचे नि हुनसक्छ, त्यो पनि हुन्छ होइन।
कस्तो गलत सोचे। अनि केटासित बोल्ने त मेरै आँखाले देखेछु त, मैले सुनेछु त।
एउटा त्यो त हो, के गर्ने के भन्नु न। अब
कति गरिगे कति गरी मैले यसलाई कति गरेँ, त्यो केटो कुन हो भन, लु भन कुन हो भन्दा पनि त्यो मोबाइलको लक खोलिदिए भनेर मैले यति चुटेँ होला, खोल्दिनँ त्यो लक, खोल्दै खोल्दिनँ। यसको गल्ती नभएको भए त्यो मोबाइल खोलेर देखाउँछन् कि देखाउन्नन्? तँ पनि के भएको, यसको मोबाइल यसो हेर्न सक्दैनस् तँ?
मलाई चाहिँ किन चाहिँ हेर्नु पऱ्यो कि त्यसको मोबाइल? मलाई मोबाइल सोबाइल हेर्नु पऱ्यो, वास्ता पनि गर्दिनँ हेर्नु, मलाई केही पनि मतलब छैन।
भयो, तँलाई चाहिँदैन भने मलाई झन् किन चाहियो? मलाई त हिजै थिइनँ आजै छैन।
छोरी केही बोल न, किन चुप्पो लागेर बसेकी? मेरो छोरी यस्तो चुप्पो लागेर बस्ने खालको त होइन। के भयो?
आमा, मैले त्यो घरमा गरी खाउला जस्तो लागेकै छैन।
के भनेको छोरी तिमीले त्यस्तो?
खै आमा, हजुरलाई के भन्नु, त्यो घरमा गएदेखि मलाई किन किन अर्कै महसुस हुन्छ।
धेत लाटी, आफ्नो जन्मेको घर छोडेर पराई घर गएपछि यस्तो महसुस त भइहाल्छ नि मान्छेलाई।
खै के हो के हो आमा, अब त अलिअलि गर्दै बानी पर्नु पर्ने होइन र? तर मलाई त किन हो किन हो भित्री मनदेखि नै त्यो घर गरी खान सकौँला जस्तो लागेकै छैन।
किन त्यस्तो भनेको छोरी? ज्वाइँ पनि कति राम्रो हुनुहुन्छ, राम्रो ज्वाइँ भएरै तँलाई बिहे गरेर दिएको, सासू ससुरा नि राम्रै देखिनु हुँदै थियो। के भयो त्यस्तो? नढाँटी भन त, के भयो त्यस्तो?
नभए त त्यत्तिकै त त्यसो भन्नु नपर्ने।
त्यस्तो त केही छैन आमा, ज्वाइँ पनि राम्रै हुनुहुन्छ, सासू ससुरा पनि राम्रै हुनुहुन्छ। खोइ मलाई किन त्यस्तो लागेको हो, तर यो मन एकदमै आत्तिएको छ।
के ज्वाइँले जाँड रक्सी खानुहुन्छ हो कि अरू पराई केटीसँग लाग्नु भएको छ?
होइन के बुढी म, ज्वाइँ अरू केटीसँग लागेको पनि होइन, जाँड रक्सी खाएको पनि होइन, जुवा तास त्यस्तो केही होइन। अब अहिलेसम्म मैले थाहा पाएको छुइनँ, अब खानुहुन्छ खानुहुन्न त्यो त थाहा छैन, तर मलाई त्यस्तो लागेको मात्रै हो क्या।
अनि केही नभइकन त त्यस्तो नलाग्नु पर्ने के छोरी, तिमीलाई केही न केही भएकै हुनुपर्छ। मलाई ढाँटेको हो? नभएदेखि त्यस्तो महसुस त नहुनुपर्ने। हामी पनि बिहे गरेर यी पराई घरै आएको, तिमीहरूलाई जन्माएर हुर्काएर बिहेदान गरेर यत्र यत्र ठुलो ठुलो बनाइसक्यौँ। अनि त्यस्तो सम्झेर हुन्छ? तिमीलाई बिचमा केही न केही हुनैपर्छ के छोरी। आमालाई पनि लुकाउँछौ कुरा, भन नढाँटिकन।
ए बुढी म हजुरलाई पनि कुरा लुकाउँछु त, त्यही भएर त भनिरहेको छु।
छोरी त्यस्तो भन्नु हुँदैन, त्यस्तो दिमागमा नराम्रो कुराहरू खेलाउनु हुँदैन के। आफ्नो घर हो, बिहे गरेर गइसकेपछि त्यो आफ्नो घर हो के, घर गरी खानुपर्छ। सबैजना महिलाले घर गरेरै खाने हो त, पराई घर जानैपर्छ, घर गरी खानैपर्छ।
त्यो त हो आमा, तर के गरी पो खाने होला। त्यो घरमा गएको कस्तो अजिब अजिब लाग्छ क्या आमा।
किन त्यस्तो भनेको हो के छोरी? तेरो मनमा केही न केही छ, आमालाई नै कुरा लुकाउनुहुन्छ त? भन् खुरुक्क।
ए बुढी माउ, झन् नलुकाइकन भने झन् पो कुरा लुकाइछस्, कुरा लुकाइछस्। के कुरा लुकाउने हो र?
नभए किन त्यस्तो भन्छस् र? त्यो घरमा बस्नै मन लाग्दैन त्यतिकै त भन्दैनन् नि मान्छेले।
हो कि आमा, त्यो घरमा त मलाई नजाउँ नजाउँ जस्तो कस्तो कस्तो लाग्छ क्या।
बिहे गरिसकेपछि नि त्यो घर नजाउँ नजाउँ जस्तो लाग्छ भनेर माइतमा बसेर मान्छेले कुरा काट्दैनन्? फल्नाको छोरी बिहे गरेको, ऊ घर गरी खान सकिन माइतै आएर बसी भन्दैनन्?
आ भन्दैनन् आमा, आमा एक्लै छे बिचरा, आमाको मायाले माइतीमै बस्यो भन्छ। कसले भन्ने हो र? हजुरलाई यहाँ साथी बुवा अरूको मेरो भाइ बहिनी दिदी दाइ दिदी भएको भए पो है, घरमा त्यत्रा मान्छे हुँदा पनि वास्तै गरिन भन्थ्यो होला न त। त्यही पनि हजुर एक्लै हुनुहुन्छ, म यहाँ आएर बसेँ भने के भन्नु, झन् राम्रो भन्छन्। आमाको मायाले माइती नै आएर बसी कस्तो राम्रो छोरी भन्छन्।
तँलाई अब त्यसो भन्छन्, राम्री छोरी भन्छन् होइन बिहे गरिसकेपछि माइत आएर बस्दाखेरि।
केही भन्दैनन् क्या आमा?
त्यस्तो कुरा केही होइन छोरी, मलाई साथी पनि चाहिँदैन। अब तँ छँदैछस्, बेला बेला फोन कन्ट्याक्ट भइहाल्छ, फोनमा कुरा गर्न पाइहालिन्छ आमा छोरी। अनि म यो सधैँ यही घरमा एक्लै बसेकै त हो नि।
है बुढी माउ, कहिले घरबाट निस्केर जाली भन्नुभएको क्या हजुरलाई त, जहिले त्यस्तो भन्नुहुन्छ।
अब त्यसै भनेर त बिहे गरेर दिएको त, अब निक्लेर जालिस् नभनेको भए त बिहे नै गर्दिनँ थिएँ त। अब त्यही घरबाट निक्लेर जा भनेर बिहे गरेर दिएको क्या, गरी खान्छेस् भनेर। अब आमालाई हेरेर तेरो जिन्दगी बिगार्नु भयो त भएन नि।
मेरो त जिन्दगी बिग्रिँदैन, म त यहीँ बस्छु आमा।
त्यसो भन्नु हुँदैन छोरी, बिहे गरिसकेपछि आमा बाउको मुख हेरेर आफ्नो घर बर्बाद बनाउनु हुँदैन के। अनि आफ्नो पनि बिहे गरी गइसकेपछि अनि मेरो छोरी जस्तै तिमीले पनि छोरी जन्माउनुपर्छ, छोरा जन्माउनुपर्छ, हुर्काउनुपर्छ, बढाउनुपर्छ, पढाउनुपर्छ। अनि कस्तो महसुस हुन्छ त्यति बेला थाहा हुन्छ के आमाको महत्त्व कति रहेछ भनेर।
ए
आमालाई कुरेर बसेर हुन्छ लाठी?
के कुरा गरे क्या आमा हजुरले? अब मेरो ज्यान त त्यहाँ कसरी पाल्नु, कसरी बाँचेर बस्नु जस्तो भएको, हजुर बच्चा बच्चीको कुरा चाहिँ नगर्नु है आमा।
अनि गर्नु परेन त। यहाँ हेर त अहिले मलाई साथी को छ त? मेरो छोरी भन्न पाछु, कति मजाले बिहे गरेर दिएँ, अहिले आइरहेछौ।
अनि यहीँ बस्छु भन्दा चाहिँ किन मान्नुहुन्न त?
अनि बिहे गरेको छोरी यहीँ बस्छु भन्दा मान्ने हुन्छ त? अरू सबै मान्छन् त।
अनि हजुर एक्लै हुनु भएन त? अनि
मलाई केही हुँदैन एक्लै भएर, म एक्लै भएको महसुसै छैन। मेरो छोरी छ नि त, फोन गर्ने बस्ने। अनि सुन न, गाउँभरिका दिदीबहिनी नि हेर न बिहे गरेर माइत आएर बसेका छन् त।
तिनीहरूलाई आफ्नो बाबुआमाको माया लाग्दैन होला बुढाको घर बसी क्या हो त्यो त? मलाई त तपाईँको मात्रै याद आइरहन्छ, म त जान्नु।
अनि याद आइरहन्छ भने बिहे गरिदिनु आमा भनेको भए हुँदैन थियो त। त्यतिखेर चाहिँ बिहा गरिदिन्छु छोरी भन्दाखेरि चुपो लागेर बिहा गरेर गइस्।
अनि यस्तो याद आउँछ होला भन्ने थाहा थिएन नि त, अनि यस्तो हुन्छ होला भन्ने त कहाँ थाहा थियो त मलाई।
अब याद आयो भनेर यहाँ आएर बसिरहनु हुँदैन नि त छोरी, बेला बेला आऊ न, मैले नआऊ भनेकै छैन त। ज्वाइँलाई नि लिएर आऊ, तिमी पनि आऊ, भोलि पर्सि मलाई नाति नातिनाको नि रहर लागिरहेछ, नाति नातिना नि लिएर आऊ क्या, तिमी एक्लै आउने होइन। हेत्तेरी लाटी, आमालाई खालि किचकिच गरेछ, दुःख दिएछ। पहिले दुःख नदिने छोरी अहिले दुःख दिएर हुन्छ?
जाओस् भनेर त्यस्तो भने होला, म त मरे पनि जाँदैन। नाति नातिनाको रहर लागेदेखि अर्को छोराछोरी पाएर जन्माउने हो म त सक्दिनँ, म त जान्न है आमा।
ए अँ, अब यता हेर्न, तेरो आमाको अब अर्को छोराछोरी जन्माउनु उमेर छ त?
अनि नभए चाहिँदैन, चुप लागेर बस्नु नि त भइहाल्यो नि, किन चाहियो त नाता नातिना? यो छोरीकै त कसरी बस्नु त्यो घरमा के गर्नु भइरह, अझ नाता नातिना चाहियो बुढीमाले।
ए अब तेरी आमाले अर्को भाइ बिना जन्माइदियो भने त स्याहारेर बस्ने, लाज हुँदैन?
स्याहारिहाल्छु त, के भयो त, स्याहार्छु।
यत्रो छोरी हुँदाखेरि अनि त्यो को भन्दा यसको बहिनी भाइ भन्दा लाज हुँदैन तँलाई?
हुँदैन मलाई त, किन लाज हुनु?
यताउता कुरा केही नगर छोरी, हेर आफ्नो घर गरी खानुपर्छ। ज्वाइँ त्यति राम्रो हुनुहुन्छ, ज्वाइँले नि पिर मान्दै हुनुहुन्छ होला, सासू ससुराले पिर मान्दै हुनुहुन्छ होला। अब के गर्छौ त, यस्तै यो छोरीको कर्म के, बिहे गरेर जानै पर्छ, अर्का घर जानै पर्छ। जहिले तहिले माइती माइती भनेर हुँदैन, बाबुआमा भनेर हुँदैन के। कति सम्झाउनु के यो छोरीलाई, जति सम्झाउने लाग्दैन।
अनि आमा उहाँहरूले पिर मान्नुहुन्छ भनेर म मेरी आमालाई एक्लै राख्नु त,
म एक्लै छुइनँ के, तिमी छौ त।
त्यही भएर त म यहीँ बस्न आएको त।
यहाँ बस्यो भने त तिमी यहाँ भए पनि मलाई एक्लै महसुस हुन्छ, बुझ्यौ?
कस्तो हो क्या बुढी बाबा, अहिले मैले त्यस्तो कुरा चाहिँ नगर्नु है आमा, मैले भनिराखेँ।
तिमी आफ्नो घरमा गयो भने म मेरो छोरी साथमै छ भने जस्तो हुन्छ मलाई। तिमी यहाँ बस्यौ भने तिमी यहाँ बस्दा पनि म एक्लै महसुस गर्छु फेरि, मलाई त्यस्तो नबनाऊ है छोरी।
अनि बरु म यहाँ बसेँ भने खुसी त हुन्छु आफ्नो आमाको काखमा बसेर। उहाँ गएँ भने न घरको मान्छेसँग खुसी हुन्छु न हजुरको याद आएर त्यस्तै। म बरु म त यहीँ बस्छु आमा, त्यस्तो नभन्नु न के आमा। बुवा अब त अति भयो, हजुर जस्तो यस्तो पढे लेखेको बुझेको मान्छेले त यसरी चुप लागेर बस्न मिल्दैन। अब कि त मलाई जाने बाटो देखाइदिनुहोस् कि त न्याय दिनुहोस्। अब म यसरी बस्न सक्दिनँ सधैँभरि।
तिमीलाई के न्याय दिने है बुहारी? मैले त्यत्रो भिडियो हेरेको छु, तिम्रो सारा उहाँसँग बसेर गफ गरेछ, फोनमा गफ गरेछ, दुनियाँ गरेछ। अब मैले कसरी तिमीलाई चाहिँ बाटो देखाउने, यसो गर्ने उसो गर्ने मैले भन्ने? तिम्रो गल्ती छ। अब सासूको छोराको गल्ती भए पो मैले उनीहरूलाई गाली गर्ने, अब तिमी जथाभावी गर्ने, अनि मैले के गर्ने? तिमी आफै भन न,
मैले जथाभावी गरेको छैन बुवा। कहिलेकाहीँ आफ्नो आँखाले देखेको कुरा पनि सत्य हुँदैन। मैले यदि त्यस्तो गलत काम गरेको हुन्थेँ भने हजुरसँग यसरी कुरा नै गर्ने थिएन। नभएको कुरालाई लिएर जहिले पनि यसरी बुहारीलाई टोकस्न राम्रो हो र?
कसरी भन्ने नभएको कुरा भनेर? तिमी आफै भन न। फेरि मेरै आँखाले देखि देखि कसैले भनेको कुरा सुनेको कुरा भए नि हुन्थ्यो। भिडियो ल्याएर प्रत्यक्ष तिम्रो सासूले देखाएको छ, सबै कुरा मैले हेरेको छु। अनि तिमीहरूको दुनियाँ हरकत पनि त्यस्तै खालको शङ्कास्पद छ। मैले गर्ने के? मबाट केही हुन सक्दैन। मसँग मन पनि छ, बुझा पनि छु, थाहा पनि छ, तर तिम्रो सबै कुराहरू क्रियाकलापहरू मलाई पनि चित्त बुझेको छैन। अब तिम्रो क्रियाकलाप असही हो, के अरे चाहिँ सही हो, असही हो, मैले कसरी छुट्याउनु? कि मलाई चाहिँ तिमीले त्यो प्रमाण गरेर देखाउनु पऱ्यो यसो हो भनेर। अनि त्यो मान्छे तिमीलाई घरिघरि किन भेट्न आउँछ? तिमीले बोला हो कि ऊ आफै भेट्न आयो कि? हाम्रो त इज्जतै माटोमा मिल्यो नि। कुरो के हो?
हजुर किन कुरा बुझ्नुहुन्न बुवा? यदि मैले गलत काम गरेको थिएँ भने बारम्बार एउटै कुरा भन्दै किन आउँथेँ? मैले गलत गरेको छैन र त मैले हजुरलाई यो कुरा भन्दै आइरहेकी छु।
यदि हजुरलाई म त्यस्तो गलत नै लाग्छ भने, त्यो दाइसँग मेरो त्यस्तो नराम्रो सम्बन्धै छ भन्ने लाग्छ भने हजुरले नै त्यो दाइलाई बोलाएर कुरा के हो क्लियर गर्न सक्नु हुँदैन त भने। हजुरकै गाउँको मान्छे हो के अरे, मैले भन्दा त बढी त हजुरले चिनेको होला नि त। मलाई त तिमी बहिनी जस्तै लाग्छ बहिनी भनेर कुरा गर्नुभयो। मैले पनि बोलेको मान्छेलाई कसरी वास्ते नगरेर जा भनेर पठाउने भनेर दाइ बोल्नुभयो। बोल्दैमा के हुन्छ भने मैले पनि बोलिदिएको। त्यतिमा के भयो त, के बिग्रियो? एउटा मान्छेले बोलाउँदाखेरि बोल्नै नहुने होइन होला नि त बुवा।
अनि मैले के कुरा बुझ्दिनु पर्यो त? तिमी जोसँग हिँडे पनि हो ठिक छ भनिदिनु पर्ने, जोसँग गफ गरेर बसे पनि ठिक छ भनिदिनु पर्ने, जसले जो जग्गा जाँदा गएर भेट्यो नि ठिक छ भनिदिनु पर्ने। तिमी दुनियाँलाई तमासा देखाएर बाटो बाटोमा बस्ने, अनि तिमीले जे जे गर्यो त्यो चाहिँ ठिक हो भन्दै हिँडेपछि मैले कुरा बुझेको हुन्छ होइन त?
दुनियाँले के चर्ती कला देख्यो र बुबा? दुनियाँले केही चर्ती कला देखेको छैन। तपाईँहरूले नै आफैले भएको नभएको कुरा बनाएर जहिले टर्चर दिने काम गरिरहनु भएको छ।
तिमी त महा नहुने मान्छे रहेछ बुहारी। तिमीलाई मैले हुने नहुने कुरा गरेर कहिले टचर दिएँ? हँ? कहिले मैले तिमीले नगरेको नभएको कुरा मैले भने? जम्मै तिमीले भए गरेको कुरा देखिरहेछ। त्यो भिडियो त तिमीले पनि हेरिहाल्यौ, त्यो के हो त्यो? जति गरे नहुने, जति सम्झाए नहुने होइन। तिमीलाई यो घरमा बस्न मन छ भने बस, मन छैन भने कहाँ जाने हो? माइत गएर बस्ने हो कि त्यही केटासँग जाने हो कि? तिमीले होइन भन्ने प्रमाण एउटा पेस गर्न सक नि त, स्पष्ट गर्न सक नि त। तिमीले त्यसलाई भेटेकै होइन भन्न सक्यौ? भेटे त हो रहेछ। अनि हजुरहरूले कुरा बुझ्नु भएन भनेर ससुरालाई गुनासो पोखेको पोखे। ल भन, तिमी यत्रो घरको कुलको बुहारी, अब त्यो भिडियोमा सासूले खिचेर ल्याएर देखिहाल्यौ, अब तिमीले हेरिहाल्यौ कोठालामा अँगालो मारेर बसेको, अब यहाँ घरमा मजाले त्यसले समातेर उचाल्दा त मैले देखेँ हो। तिमी आफै भन न के हो कुरो? अनि तिमीलाई चाहिँ समस्या मैले बुझेन, तिमी कसरी भन्छौ? ल आफै भन, त्यो हो के?
मैले कुरो के हो भन्नुभन्दा पनि हजुर चाहिँ भन्नु कुरा के हो? यदि हजुरले मलाई राम्रो मान्नुहुन्थ्यो, यदि मलाई गलतै सोच्नुहुन्थ्यो भने त्यो मान्छेले मलाई त्यत्रो उचालेको देख्दा देख्दै मलाई मात्रै टोखसेर बस्नुभयो। त्यो मान्छेलाई हजुरले केही भन्न सक्नुभयो? सक्नु भएन। यदि हजुरले चाहनुहुन्थ्यो भने समातेर दुई झापु दिन सक्नुहुन्थ्यो त्यो मान्छेलाई, तर हजुरहरूले कसैले पनि त्यो गर्न चाहनु नै भएन। अनि कुरा रह्यो भिडियोको, आमाले कुन बेला कहाँ गएर भिडियो खिच्नुभयो त्यो मलाई नै थाहा छैन। यदि आमाले मलाई त्यो केटासँग देख्नु भएको थियो त त्यति बेलै समातेर किन भन्न सक्नु भएन? भिडियो खिच्न सक्ने मान्छेले त समातेर त्यति बेलै के हो कुरो छिनोफानो गर्न सक्नुहुन्थ्यो नि त। त्यति बेला किन हामीलाई चाहिँ केही नभनेर, मलाई केही नभनेर, त्यो केटालाई केही नभनेर अनि भिडियो मात्रै खिचेर लिएर आउनुभयो? आमाले पनि केही भन्नु भएन। यदि आमाले चाहनुहुन्थ्यो भने त त्यहीँ दुईजना सँगै भेटेको बेलामा समातेर कुरा गर्न सक्नुहुन्थ्यो नि त।
ल अब त्यसो हो भने अब तिम्रो बुढा, तिम्रो सासू, मेरो बुढी, मेरो छोरा, कुरा बुझ्यौ नि? यिनीहरूलाई राखेर छलफल गर्छु म, सत्य के हो अब तिमीले पनि ओकाल्नु पर्यो।
के हो, के को छलफल? छलफल अब क्लियर भयो। अब हामी आमा छोराले छलफल सोचिसक्यौँ। अब छलफल गर्न पर्दैन। गर्ने जति भन्ने जति हामीले गरेको हो, टाइम पनि दिएको, अब हामी आफै छलफल गऱ्यौँ। लु आइज।
खोइ बुहारी, मैले नि कुरा बुझेको छैन।
ला तेरा यिनी ओढ्ने ओछ्याउने यिनी के हुन्, तेरा छाला यिनी लिएर निस्किहाल, निस्किहाल मेरो घरबाट, यिनी निस्किहाल।
आमा बुढा, हजुरहरूले यो के गर्नुभएको?
के गरेको देखेन, लुगा सबै ल्याएर फालिदिएको। जाने अब आफ्नो बाटो,
जाने चाहिँ कहाँ? मैले भनिरहेको छु त, कि त मलाई मार्नुहोस्, म मर्न तयार छु।
आफ्नो घर जाने नि, कहाँ जानु नि अन्त? यी लुगा सबै ल्याएर राख्दैछ, केही छैन भित्र, यति हो ल्याएको।
मेरो घर कहाँ हो देखाइदिनु नि त, मेरो घर कहाँ हो ल देखाइदिनु।
तेरो घर यो लुगा टिपेर जाने हो अब, तेरो घर यही हो, तेरो घर यही हो, निस्किहाल।
यही हो त, म यहीँ बसिरहेको छु त आमा, किन यो तमासा किन गर्नुभएको हजुरले?
हामीले अन्तिम निर्णय गरेको यो बुहारी, जाने बेला बुहारी अन्तिम निर्णय, तँ निस्किहाल। तेरो ज्यान बचाउनु छ, तेरो यो ज्यान अन्त गर पनि गरी खालिस्, तेरो जिन्दगी सपार्लिस्, बरु त यो घरबाट हे भगवान् म हात जोडेर भन्छु निस्केकै भलो हुन्छ। निस्किहाल, तेरा यिनी छाला तेरा यिनी कात्रा लिएर निस्किहाल।
अब एकचोटि सत्य तथ्य के हो बुझ्ने हो कि
के को बुझ्ने हो? यत्रो दिनसम्म के हेरेर बस्यौ? बुझ्यौ? यत्रो दिन यत्रो टाइम दिएको थियो त कानमा तेल हालेर बस्यौ, अहिले फेरि यत्रो गरेपछि तिमी फेरि के सत्य सावित्री हुन लागेको? ठाउँमा बस, तिमी पनि ठाउँमा ठाउँमा बस, मैले भनिदिएको छु।
होइन भन्थे, होइन भन्दा चाहिँ बिचारी
लु ल आफ्नो लुगा सम्हाल्ने,
छिटो हिँडिहाल्ने यहाँबाट।
आफ्नो लुगा होइन, म यहाँबाट कहीँ जानेवाला छैन, म कहीँ जाँदा पनि जाँदिनँ।
मलाई लाटो रिस नउठाए,
होइन आमा, हजुरलाई म बिन्ती गर्छु, हजुरलाई लाटो रिस जहिले पनि उठ्छ, उठोस् केही छैन, तर मलाई यो घरबाट किन निकाल्दै हुनुहुन्छ ल भन्नु, किन निकाल्दै हुनुहुन्छ?
तेरो हरेक प्रमाण भेटाएर निकाले त मेरो घरको कुलको बुहारी हुन सक्दिनस्, त्यसैले त बेलैमा मेरो घरबाट निस्केर जा।
मेरो के प्रमाण भेटाउनु भयो त ल मलाई भन्नु, के प्रमाण?
हरेक प्रमाण भेटाए मैले, के चाहिँ प्रमाण भेटाइन? भिडियो भेटाइन कि केटासँग कुरा गरेको भेटाइन कि फोनमा बोलेको भेटाइन कि उम्मा चुम्मा गरेको पनि मैले भेटेको थिएँ।
अझ घरमै आएर उचालेको।
घरमै आएर उचाले हो कि होइन? लु भन्, उचाले
अनि
यदि त्यसले मलाई घरमै आएर उचालेको थियो त तपाईँले समातेर दुई झापु हान्न किन सक्नु भएन?
हो कि होइन? किन समात्ने?
मलाई
तँलाई त्यही केटो मन परे त मैले समातेर हुन्छ? मैले एकछिन समातेर दुई झापट हानेर तेरो सम्बन्ध टुट्छ?
त्यसलाई नै बोलाएर जिम्मा लाएर पठाइदिनु न त, यदि त्यसले पिटायो भने म जान्छु।
किन जिम्मा लाउने? तेरो भित्री मनले त्यसैलाई रोजेको छ त मैले जिम्मा लाउनु पर्छ? तँ आफै जिम्मा लाएर जान, तँ मेरो घरबाट जा, तेरो ज्यान बचाउनु छ भने, नत्र म आज राति नै तँलाई मर्दिन्छु। जान्छी जान्नेस्, जान्छी जान्नेस्, निस्किहाल,
डल्ल भयो
बरु मलाई मारिदिनु, म मर्न तयार छु।
नत्र मेरो हातबाट मर्छस् त। लास्ट निर्णय हो यो, लास्ट।
बरु मलाई मारिदिनुहोस्, म मर्न तयार छु, तर यो कुराको छिनोफानो नभइकन म यहाँबाट कहीँ पनि जानेवाला जाँदिनँ।
छिनोफानो यही हो, छोराले मैले सबैले छिनोफानो गऱ्यौँ, कुरो यही हो। निस्किहाल, निस्किहाल।
बुहारी, अब बाँचे संसार देखिन्छ भन्छन्, भयो जाऊ तिमी।
होइन होइन, मलाई संसार देख्नु छैन बुवा, मैले जति संसार देख्नु पर्ने थियो देखिसकेँ। अब मलाई यस्तो गरेर संसार देख्नुभन्दा नदेख्नै राम्रो छ, तर यसरी बेइज्जती भएर जानु छैन।
बेइज्जती त होस् त, एउटाको बुहारी हुने दुनियाँ केटा खेलाउने, बेइज्जती तँ जति बेइज्जती अरू को हुन्छ? मेरो घरको सम्पत्ति लगेर केटा पोस्ने, तैँले केटालाई खुवाउने, नाठो पाल्ने
कति सम्पत्ति दिनुभयो र मैले केटालाई पोसेँ, कति सम्पत्ति दिनुभयो हजुरले मलाई?
दिनुपर्छ। तेरो हात गरेकी छेस्, घर आएर यत्रो घरको महारानी बनेकी छेस्,
ल हजुर नै भन्नु न, हजुरको कति सम्पत्ति लगेर केटालाई खुवाएँ मैले? ल हजुर नै भन्नु न।
घर घर नाठो बोलाउने, घरमा आएर तँ के काँटा तराजुमा जोख्ने?
मैले बोलाएको होइन, आफै आएको हो, मैले बोलाएको होइन।
तँलाई केटाले उचाल्ने कत्रो हिम्मत, तँलाई केटाले के गरेर उचाल्यो?
मलाई पनि यही कुरा शङ्का लागिरहेछ आमा। भिडियो हजुरले भिडियो बनाउन सक्नु हुँदाखेरि हामी दुईजना हजुरले देखाएको थियो त, हजुरले समातेर त्यति बेला मलाई नै दुई चड्कन हाने भए हुन्थ्यो, त्यो केटालाई दुई चड्कन हाने भए हुन्थ्यो। हजुरले भिडियो मात्र बनाउन सक्नुभयो, हामीलाई केही भन्नु भएन त त्यति बेला।
तँ कम्ती छेस्, तँ त्यही केटो लाएर मलाई मारेर फाल्थ्यौ दुईटा लाएर, त्यही भएर मैले प्रमाण देखाइदिएको। त्यो तँ दुईटा भएर मलाई केही न केही तलमाथि गर्थ्यौ, त्यही भएर यो भिडियो व्यवस्था कैद भयो नि त, प्रमाण भयो नि त, त्यही भएर मैले प्रमाण देखाइदिएकी हुँ। अझ ठुलो कुरा गर्छस्, कहीँ नभए कि अलक्षिणे।
ल ल भयो आमा, धेरै कुरा नगरौँ, लु जाउँ यसलाई यहाँबाट जाऊ आफ्नो बाटो।
निस्किहाल, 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 जा, निस्किहाल,
यहाँ बस्नु पर्दैन, जाउँ।
म जाँदिनँ, म जाँदिनँ,
तँ निस्किहाल, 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 उता जा, उता जा, निस्किहाल मेरो घरबाट, निस्किहाल।
हिँड्नु नि, हिँड्नु, तपाईँ किन अटेरी गरेर बसेको के?
तेरा यिनी छाला म देख्न सक्दिनँ, देख्न सक्दिनँ तेरा मेरो छाला। लु हिँड, लु हिँड, हिँड। अहिले अति गरेकी थिइस्, अहिले अति।
आमा, बुढा, बुढा, आमा, बुवा ढोका खोल्नुहोस् न। कहाँ चाहिँ जाने होला त यतिखेर? किन कुरा बुझ्नुहुन्न? जहिले पनि एउटै कुरालाई लिएर किन टोकसिरहनुहुन्छ?
आमा, आमा, आमा त सुतिसक्नु भएछ कि क्या हो? आमा,
छोरी त अनि यति राति किन नानी यति राति आएकी?
आमा, म त दिउँसो हिँडेको थिएँ, हिँड्दा हिँड्दै बाटोमा आउँदा आउँदै रात पर्यो।
नानी धेरै टाढाको कुरो त थिएन त, किन यसो गरेको? अलि बेलैमा हिँडेको भए नि हुन्थ्यो। अनि बाटोमा कहाँ भुलिएको त राति हुन्जेलसम्म? अलि छिटो छिटो गरेर आउनु पर्दैन? आउने नै भएदेखि नि
देख्नु भएन, भारी बोकेर आएको छु कि त्यही भएर।
भारी बोकेर। अनि यत्रो भारी लिएर आउनुपर्छ त? के ल्याएको त्यत्रो भारीमा?
आमा, यहाँ तपाईँको छोरीलाई चाहिने सामानहरू छ क्या। आमा, अब म केही दिन यतै बस्छु ल।
के भन्छ यो? अनि घर सल्लाह गरेर आएको हो र?
यत्तिकै आउँछु जस्तो लाग्छ हजुरलाई? घर सल्लाह गरेर आएको त हो नि। कस्तो छोरी आउँदा पनि ठुस्स अनुहार बनाएको बुढी माउले। किन म आउँदा खुसी हुनु भएन र?
त्यस्तो होइन क्या छोरी, त्यही पनि त यति राति भएको छ, फेरि यत्रो कुम्लोन बोकेर आएको छ। म त के भन्नु भन्नु, मैले त केही भन्ने ठाउँै पाइनँ त छोरी।
कस्तो के भन्नु क्या आमा, म आउँदा खुसी हुनु भएन र? खुसी हुनु भएन भने म त जान्छु ल त्यसो भए त।
त्यस्तो होइन क्या छोरी, आफ्नो छोरी आउँदा को आमा खुसी हुँदैन भन् त। त्यही पनि मलाई कता कता मनमा कस्तो कस्तो लाग्यो के छोरी, त्यही भएर सोधेको। के सोध्नु हुँदैन?
अनि आफ्नो छोरीलाई सोध्नु हुँदैन त भने हजुर पो रिसाउनुहुन्छ त। अनि आयो भने रिसाउनुहुन्छ, नआयो भने रिसाउनुहुन्छ। सोध्नु भइहाल्छ नि।
के गर्नु,
म यहाँ केही दिन यतै बस्नु पऱ्यो भनेर आएको क्या आमा। कस्तो चिसो छ।
के गर्छ छोरी, यो छोरीको आमा हुन धेरै गाह्रो रहेछ। भए नि नहुने, नभए नि नहुने, अनि फेरि माइत आए पनि नहुने, नआए पनि नहुने, मनमा कस्तो कस्तो लाग्दो रहेछ। त्यही भएर कुरा त बुझ्नु पर्यो नि त पहिले।
के कुरा बुझ्ने हौ आमा? छोरी आएकी चाहिँ खुसी भएर भित्र लानु त कहाँ हो कहाँ, कुरा बुझ्नु पऱ्यो। मनमा कस्तो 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 हुनुहुने। आफ्नो छोरी आएको छ खुसी हुनु न।
ल म खुसी त छु। अनि कस्तो छ ज्वाइँहरूलाई घरमा? सासू ससुरा कस्तो हुनुहुन्छ? सन्चै त हुनुहुन्छ?
ठिकै छ, म त आउने बित्तिकै मेरो खबर सोध्नुहुन्छ होला भनेको। जहिले तहिले सासू ससुरा ठिकै त हुनुहुन्छ नि। अनि ठिक नभए भए म छोडेर आउँथेँ त, ठिक हुनुहुन्छ क्या।
लु भन त, त यति राति किन आएकी? तेरो आमा हो म, नढाँटी भन्।
ल अनि हजुरलाई पनि झुट बोल्छु त? सासु आमा ससुर बुवा हजुरको ज्वाइँ तराई जानुभयो कि जाडो छल्न भनेर, अनि मलाई नि हिँड तराई नै जाऊँ भनेर कति भन्नुभएको थियो। अनि म त हे के तराई जानु कहिले गएको छैन, हामीलाई तराईमा बस्ने बानी पनि छैन हो ल भन् त। अनि बरु म त आमा भठा जान्छु भनेर कपडा सपडा पोको पारेर यी भारी बोकेर आएको थिएँ, त्यही भएर रातै पर्यो।
अनि तँ पनि तराई जानु पर्दैन त सबैजना गएको ठाउँमा? अनि तँ चाहिँ यता आउने हो त?
आमा पनि के कुरा गरे क्या। अब त्यो हामी अब कहिले तराई गएर बसेका छौँ त हामी, त्यो कहिले नगएको ठाउँमा के हो के हो, हे मलाई त कस्तो जानै मन लागेन क्या। अनि उहाँहरू तराई गएको बेलामा त केही दिन भए पनि आफ्नो आमासँग बस्न पाउँछु भनेर झन् आउँदैछु, बुढी माउको मुख हेरेर त पुक्क फुलाएर बसेको।
त्यस्तो होइन नि छोरी, आफ्नो घरमा सासू ससुरा सबैजना उहाँ गयो भने आफ्नो घरमा राम्रोसँगले घर हेरेर बस्नुपर्छ। सल्लाहले आएकी त हो नि।
सल्लाहले आएको हो क्या बुढी माउ, सल्लाहले आएको हो। अनि सल्लाहले नआएको भए पोको सोको लुगा सुगा बोकेर आउँथ्यो त भने। कस्तो कुरा हो, यहाँ चिसोले कठङ दिइसक्यो, छोरीलाई चिसो भयो होला भन्नु होइन। के के सोधेर बस्नुहुन्छ आमा तपाईँ? सोधेरै आएको हो के सल्लाहले आएको हो? अब सासु आमाहरू उताबाट आएपछि जाम्ला।
अब के गर्नु त, राति हुँदै आइहालेछस्, बत्ती पनि छैन भित्र, चिम जलेको छ, आज लिएर आउँछु भन्दाखेरि भुसुक्कै बिर्सिहालेछु।
के गर्नु त म जाउँ त फर्केर जाउँ, के गर्नु त भन्नुहुन्छ, जाउँ भित्र भन्न कहाँ कहाँ।
होइन त्यसो नभन्न, अब राति हुँदैछ जाने होइन, ल हिँड भित्र जाउँ।
ल कस्तो चिसो छ।